दुध खाँदैछ है भाइ पनि।
म भात खानु।
बुढी चाहिँ यहाँ भात खाने अरे, भोक लागेछ बुढीलाई चाहिँ। ल अब हामी चाहिँ लाग्यो है त पालिकातिर। ल अब चाहिँ हामी हाम्रो गाउँको मेन रोड भनौँ न हाइवेमा झरिसकेको छौँ। यो अब चाहिँ हामी लगभग पालिका पुग्नु लागेको छ। अब कति लगभग 5 मिनट जति लाग्छ हजुरहरूले हेर्नु होला है। अनि यहाँ चाहिँ हाम्रो पालिका मेयर रवि प्रकाश सरले चाहिँ यस्तो बनाउनु भइरहेछ, हजुरहरूले हेर्नु होला। खाजा पनि आइसकेको छ, खान्छ यहाँ खाँदैछ। मेरो यहाँ भाइ चाहिँ खान थालेको छ चाउचाउ। यहाँ छ डिउ चाहिँ यति बनाइसक्यो कान्छा भाइले खान्छ यो चाहिँ। अहिले चाहिँ यहाँ गोठाला गर्दै रहेछ, हामीले के ल्यायो भनेर हाँस्दै आउँदैछ। म चाहिँ घर पनि आइपुगेको छु, भाउजू पर धारामा हुनुहुन्छ। आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार, हजुरहरूलाई हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा स्वागत छ। अनि हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ हामी यहीँबाट सुरु गरेको छौँ। दाजुहरू यता हुनुहुन्छ, बुढीहरू यता, भाइ। हामी चाहिँ आज पालिकातिर जाँदैछौँ। त्यहाँ थोरै काम भएर त्यहाँ नानालाई अलिकति पैसा पठाउनु जाँदै हामीलाई पनि अलि सामानहरू ल्याउनु पर्नेछ, त्यही भएर हामी पालिकातिर जाँदैछौँ। हजुरहरूलाई उता जाँदै गरेको पालिकातिर जाँदै गरेको भिडियोहरू देखाउनेछु, हजुरहरूले हेरिदिनु होला। अनि म चाहिँ भिडियो सुरु गर्दैछु है त, हजुरहरूले हेर्नु होला है त। ल यहाँनिर कान्छा भाइ चाहिँ छाताहरू पटाउँदैछ, अनि यहाँनिर बुढी पनि छाता उ गर्दैछ, बनाउँदैछ। पर्दैन, ऊ पानी आउनु थालिहालेको छ। हाम्रो चाहिँ अब आज पनि पालिका जानुपर्छ। हेर्नु न पानी आउनु थालिहालेको छ है यता। दाजुले चाहिँ बिहानै उठेर रक्सी पनि बसाइसक्नु भइरहेको छ।
मेरो चाहिँ डेली काम है हजुर।
हजुरहरूले बुझिसक्नुभयो होला, मैले अस्ति पनि भनिरहेको थिएँ हाम्रो दाजुको जीविका पालन भनेकै रक्सीबाट हुँदैछ। अब हामी चाहिँ त्यहाँ बुढीले दुध तताएको छ अरे, दुध खाएर चाहिँ हामी जान्छौँ है त। ल जाउँ खानालाई, दुध खान हामी जाँदैछौँ। यहाँनिर ढोका चाहिँ तानिदिएर फेरि कुखुरो पस्छ र कुखुरो फेरि बासेको बासेको गर्छ। भिडियो सुरु गरेको कुखुरा बास्नु थालिहाल्यो, के गर्नु र यो चाहिँ। अनि बुढी चाहिँ यहाँनिर गएर अब खाइने हो अनि जाने हो।
यो बाबाचोटि लगाइदिनु।
के चिया हो कि दुध हो?
दुधो चिया कहाँ
म त चिया जस्तो लाग्यो नि त, कितली देख्ने बित्तिकै। ल अब खाएर चाहिँ हामी जान्छौँ, हजुरहरूले हेर्नु होला। खाना पनि बसाइसकेको?
छैन, पानी मात्रै
ए ल बुढीले चाहिँ दुध पनि बसिसकेको छ।
घाम लाग्ने
के लाग्थ्यो। दुध खाँदैछ है भाइ पनि।
म भात खानु।
बुढी चाहिँ यहाँ भात खाने अरे, भोक लागेछ बुढीलाई चाहिँ। अब हजुरहरूले हेर्नु होला है, म पनि यहाँनिर खाँदैछु।
अनुहार काट्यो।
भाइले चाहिँ सक्यो है दुध खाएर पनि।
भात बसाउने हो।
चारो लासेको हुँदैछ।
चारोहरू नुहाइदेऊ है। अब हामी हिँड्ने ल जाउँ बाई। हामीले चाहिँ खाएर पनि हिँड्ने है। ल हामी हिँडेको है बाई। बुढीले चाहिँ हामीलाई बाई गर्दैछ। कुकुर यहाँ छ, यो पनि पछ्याइहाल्छ अब हामीलाई। ल पानी त ठुलै पर्न थाल्यो यहाँ त। भाइ चाहिँ छाता बनाउनु थालेको छ। ल अब हामी चाहिँ लाग्यो है त पालिकातिर। हजुरहरूले हेर्नु होला, कान्छा भाइ ऊ तल पुगिसकेको छ। अनि म चाहिँ यहाँ झर्दैछु। अब हजुरहरूलाई उता बाटोतिर देखाउँदै जानेछु है त। अहिले चाहिँ म भिडियो बन्द गर्दैछु। ल अब चाहिँ हामी हाम्रो गाउँको मेन रोड भनौँ न, हाइवेमा झरिसकेको छौँ। यो हाम्रो हाइवे रोड चाहिँ गाउँको यहाँनिर हेर्नु होला है हजुरहरूले। यताबाट गइन्छ हामी चाहिँ पालिकातिर। यो हाम्रो निश्चल भाइको भ्लगमा पनि हेर्नुभएको होला हजुरहरूले। त्यहाँ मैले हेरिराखेको थिएँ भाइको भ्लगमा चाहिँ यहाँ हाइवे रोड पनि देखाएको छ। हाम्रो चाहिँ यस्तो छ, पानी परेर भाइ चाहिँ छाता ओढेर अगाडि अगाडि हिँड्दैछ। बिजोग साझा भिडियो गर्नु पनि यस्तो पानी परिरहेको छ, बुरुरु यसरी पानी परिरहेको छ। अनि हामी चाहिँ छाता ओढेर हिँड्दैछौँ। अनि म चाहिँ यहाँनिर यसरी हिँड्दैछु है छाता ओढेर। हजुरहरूले हेर्नु होला कसरी हिँड्दैछु भनेर। कान्छा भाइ त्यहाँ छ। हामी चाहिँ यहाँनिर आइसकेको छौँ है झोरलिङ्गे पुलमा यताबाट। ल के गर्ने यसरी हिँड्दैछौँ पुलमा। खोलाहरू त्यता छ। हाम्रो गाउँमा चाहिँ हेर्नुहोस् खोलाहरू यस्तो छ, पुल यताबाट गइन्छ, रोड त्यताबाट घुमिएको छ। योभन्दा अझै यतापट्टिको खोला ठुलो छ, हजुरहरूले देख्न सक्नुहुनेछ। ल है हामी यसरी जाँदैछौँ पानी झरेको बेला। बर्खामा त बिजोक हुन्छ हिँडडुल गर्नु पनि। ल यताको खोला चाहिँ ठुलो छ, तर देखिँदैन, दुईवटा खोला छ त यहाँनिर। ऊ पर पानी आउँदो रहेछ, तल झर्दैछ। हामी यतातिर हामी छौँ, हजुरहरूले हेर्नु होला है त। हजुरहरूलाई म बिचबिचमा देखाउँदै जानेछु, हजुरहरूले चाहिँ मजाले हेरिदिनु होला। ल यहाँ चाहिँ मजाले पहिरो झरेछ है, रोडै बन्द हुने गरी। हजुरहरूले हेर्नु होला। यता बाइक चाहिँ मरिदिएर छिराएछ, अरू ट्र्याक्टरहरू अरू गाडीहरू आयो भने त जाँदैन रहेछ। हेर्नुहोस् त यस्तो भएको रहेछ बिजोक। आमामा कहिले झरेको हो, हिजो बेलुका अस्तितिर झरेको रहेछ। बाइक त एउटा गएछ यहाँ जानु चाहिँ, कसरी गयो फुट्टे गाडी आइ उहाँ माथिबाट यसरी जम्मै बन्द भएको रहेछ रोडमा चाहिँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँबाट झरेको रहेछ, यहाँ माथिबाट हाम्रो मेन रोडमा चाहिँ यहाँ पनि झरेको। यो चाहिँ खाली यताबाट छ त्यही पनि। ल यहाँ चाहिँ हामीले अस्ति नै भन्दा पनि एक वर्ष भयो होला ढलान गरेको यो रोडमा चाहिँ यहाँ परतिर। अनि हेर्नुहोस् यहाँबाट अस्ति एकजना हाम्रो अङ्कल पर्नुहुन्छ, ऊ यहाँबाट झर्नुभएको लडेर ऊ तल अलिअलि पानी देख्दै गरेको ठाउँमा। अनि र पनि केही नभएको बेलुकाको टाइममा यहाँनिर अलिक छ्यातभ्यात हुन्छ। अनि यताबाट झरेको रहेछ लडेर, यहाँबाट तल झरेको रहेछ। अनि र पनि केही भएन, चोटहरू चाहिँ अलिअलि लागेको थियो अरे। यो ढलान चाहिँ हामीले गरेको पोहोर। अनि यो ढलान हामीले 15-15 दिन गरियो हेर्नुहोस्। अनि भरे कति कति परेको थियो थाहा छ हजुरहरूलाई? हाम्रो भागमा भनेको चाहिँ मेरो भागमा 3900 परेको थियो। अनि साइला भाइको भागमा अलिक धेर गएको थियो, 18 कि 19 दिन गरेको थियो यो ढलानमा। साइला भाइको भागमा चाहिँ भाइलाई चाहिँ कति परेको थियो भने 4900 परेको थियो। मभन्दा 3 दिन बेसी गएको थियो। अनि हाम्रो चाहिँ त्यस्तो हुन्छ कामहरू हाम्रो गाउँमा चाहिँ। त्यही पनि ठेकदारले नदिएर बल्ल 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 दिएर चाहिँ अनि हामीलाई त्यति त्यति परेको थियो। हामी उस्किने भनेको चाहिँ ठेकदारहरू नै हो। अनि डुबाउने घाटा बनाउने भनेको चाहिँ हामी जस्तो अलिक गरिब दुःखीलाई नै हो मार्ने भनेको चाहिँ। अनि त्यही भएर म चाहिँ अब यस्तोपट्टि लाग्नुभन्दा पनि बरु भ्लगपट्टि नै लाग्छु भनेर, बरु एक दुई वर्ष केही नहोस् तर एक दुई वर्ष पछि चाहिँ भ्लगबाट पनि केही हुन्छ भन्ने सपना देखेर म पनि लागि परिरहेको छ। भाइको भ्लगबाट पनि अब अहिले केही हुँदैछ अनि मेरोबाट पनि हुन्छ कि भनेर भाइलाई नै खोल्नु लाएर फ्यामिली भ्लग अनि भाइले पनि खोलिदिइरहेको छ। सपोर्ट धेरै गर्छ साइला भाइले मलाई भ्लगबाट, अनि अरू अरूले पनि गर्नुहुन्छ, दर्शकबिनहरूले मेन त हेर्नुहुन्छ र त्यसमै खुसी लाग्छ। हाम्रो घर फ्यामिलीलाई माया गरिदिनुहुन्छ, किनभने हजुरहरूले माया गरेको छ र पो हामी पनि अघि बढ्नुको लागि सफलता मिल्दैछ त। हजुरहरूले नै माया गरिदिनु भएन भने त कसरी हामी अघि बढ्नु। हजुरहरूले चाहिँ सक्दो माया गरिदिनु होला अनि सेयर र सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिसकेपछि सेयर मुख्य गरिदिनु होला। अनि त्यसपछि अब सेयर गरिसकेपछि हेरेपछि त अब सब्सक्राइब गरिहाल्नुहुन्छ भन्ने मलाई एउटा आशा छ। अनि घर परिवारलाई खुसी दिनेछु म। हजुरहरूले माया गरिदिनु भएर मेरो भ्लगबाट केही भइहाल्यो भने। अनि हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ। कान्छा भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको छ पानी परेर। हेर्नुलाई हजुरहरूले यस्तो छ है हाम्रो हालतहरू चाहिँ गाउँघरको, के गर्नु। ल अहिले चाहिँ हामी बेल्या खोला भन्ने ठाउँमा आइपुगेको छौँ है। खोला चाहिँ त्यहाँनिर छ। अब यहाँ चाहिँ जुत्ता लाएर आइरहेको छ, पानी यत्रो छ, हजुरहरूले देख्न सक्नुहुनेछ। खोला चाहिँ हाम्रो पहाडतिर चाहिँ यस्तो सम्लो पानी यसरी खेलेर गइरहेको छ। कान्छा भाइ पर है हेर्नु, जुत्ता पखाल्नै पर्ने भइरहेको छ। अनि खोला चाहिँ यत्रो छ। बर्खा टाइममा अझै पनि पानी आइरहेको छ। हामी चाहिँ जग्गाको अब पुग्नु लागेको छौँ। हजुरहरूलाई बिचबिचमा देखाउँदै जाँदैछु। यहाँनिर छ, किनभने यो बर्खाको टाइममा साह्रै गाह्रो हुन्छ बाटोतिर हिँड्नु पनि। ल हजुरहरूले हेर्नुहोस् है, हामी जाँदैछौँ। अहिले चाहिँ हामी यो के अरे सुर्के भन्ने ठाउँमा आइपुगेको छौँ। यो रोड चाहिँ मा चाहिँ ढुङ्गाहरू कुट्नु यो गेरबिन के भन्छ, यहाँ चाहिँ हामी आएको थियौँ। यो ढुङ्गाहरू कुट्नु पर यहाँसम्म कुटेको छौँ। यहाँ तलदेखिको यहाँ यतादेखिको कुट्दै कुट्दै आएको। हाम्रो घर छेउतिर पनि बनाएको। यता चाहिँ पेलेन छ राम्रो, पछाडि थपेको रहेछ। अनि यता छोडिदिएर गएको हामी चाहिँ। अनि यहाँनिर आएको थियौँ यतासम्म। लगभग हाम्रो घरदेखिको यहाँ 2 घन्टासम्म लाग्छ होला हिँड्दै आउनु। यत्रो बाटो बिहान आइन्थ्यो, फेरि बेलुका ढुङ्गा कुट्दा कुट्दा गरेर गलेर गइन्थ्यो घरतिर। त्यस्तो दुःख गरिन्छ, तर खानु भन्ने पुग्दैन। जति नै दुःख गरे पनि एक साग खानु र लाउनु पुग त्यति भएदेखि त हामीलाई पुग्थ्यो, तर के गर्नु पुग्दैन त्यति पनि। ल हेर्नु होला, यता चाहिँ कुटेको छैन, ऊ परको घरतिर चाहिँ हामीले कुटेको छौँ। यता चाहिँ कुटिएन है, उयो परतिर चाहिँ कुटेको छौँ भनौँ न। अब चाहिँ हामी लगभग पालिका पुग्नु लागेको छ। अब कति लगभग 5 मिनट जति लाग्छ, हजुरहरूले हेर्नु होला है। अनि यहाँ चाहिँ हाम्रो पालिका मेयर रवि प्रकाश सरले चाहिँ यस्तो बनाउनु भइरहेछ, हजुरहरूले हेर्नु होला। यस्तो राम्रो पालिकालाई सुन्दर बनाउनु भएको छ। परिवर्तन निकै राम्रो देखिन्छ हाम्रो र रवि प्रकाश सरको चाहिँ। हेर्नुहोस्, यहाँनिर यस्तो खतरा बनाइसक्नु भइरहेको छ कि यसको लागि चाहिँ म हाम्रो पालिका मेयर रवि प्रकाश सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै नै विकास गर्नु भइरहेछ है हाम्रो सरले चाहिँ, रवि प्रकाश सरले चाहिँ। हेर्नुहोस्, यस्तो छ पारबाम सुम्दिमा। यो किराँत संस्कार संस्कृतिको एउटा छुट्टै झलकहरू बनाउनु भइरहेछ। हाम्रो यस्तो थियो रहेछ पहिलाको किराँतहरू चाहिँ। हामी पारबाम सुम्दिमाको चाहिँ सन्तानहरू अरे भनेर भन्छ। यहाँ यस्तो बनाउनु भएको छ। हाम्रो भाइ यहाँनिर हेर्नुहुँदैछ। हामी चाहिँ यहाँ यसको फोटोहरू खिचेर हजुरहरू सामु भिडियोहरू गरेर ल्याउनेछु। मेरो अहिले मेन चाहिँ माथि थम्बनेल चाहिँ यसकै हुन्छ होला। हजुरहरूले हेर्नुहोस् राम्रोसँगै यस्तो बनाउनु भएको छ। अझै उँधो उँधो पनि बनाउनु भइरहेको छ बनाउनु चाहिँ, तर तल अलिकतिको मात्र देखाउँछु होला म। हेर्नुहोस्, मेन चाहिँ यस्तो खतरा बनाउनु भएको छ कि हजुरहरूले देखिसक्नु भएको छ है त। ल, अब हामी चाहिँ हिँड्यौँ है। हामीले फोटोसोटो पनि खिचेर भ्रमण गरिसकेका छौँ। तल मान्छेहरू चाहिँ बिजोग छ, हेर्नुहोस्। पालिका जाँदै हामी चाहिँ यता जाँदैछौँ। हजुरहरूले हेरिदिनु होला। अब पानी चाहिँ यस्तो परेको परेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। ल, अब चाहिँ हामी पालिका आइसकेको छौँ। हजुरहरूले हेर्नुहोला, हाम्रो पालिकाको घरहरू कस्तो छ त भन्दाखेरि नि यस्तो छ। यताबाट हामी गइन्छ, पानी चाहिँ परेरै यस्तो भइरहेको छ। हजुरहरूले हेर्नु होला है त। ऊ माथि एउटा घर छ, यहाँनिर होटलहरू छ। अनि हामी यसरी हिँड्दैछौँ। बाइक एउटा यो होटलहरू हो। हजुरहरूले हेर्नु होला, भाइ अगाडि अगाडि छ, हामी पछाडि छौँ। अनि पालिकामा गएर अब नानालाई पैसाहरू लगाइदिनु छ। अनि हाम्रो बहिनी यतातिर पनि हुनुहुन्छ, मधेसतिर। बहिनीलाई पनि लगाइदिनु पर्ने छ, करुणा बहिनीलाई। यता हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ 15-15 दिनमा बजारहरू लाग्ने गर्छ। हाम्रो भाइ बुहारीको उमा त हजुरहरूले देखिसक्नु भएको होला भिडियोमा चाहिँ। यताबाट जान्छ, भरे आउँदा चाहिँ हामी यताबाट आउँछौँ है। यहाँनिर पिक्चरहरू छ, त्यो पिक्चरहरू पनि हजुरहरूलाई देखाउनेछु। अनि यता यस्तो छ, हजुरहरूले हेर्नुहोला। योहरू यता चाहिँ बजारहरू लाग्ने, त्यो माथि डाँडामा बजारहरू लाग्छ। अनि हामी चाहिँ यताबाट गइन्छ। यहाँ पनि पिक्चरहरू छ, पिक्चरहरू म हजुरहरूलाई देखाउने नै छु, हजुरहरूले हेर्नुहोला। अनि यहाँ चाहिँ पहिला के बनाएको थियो रहेछ, हाँसहरू रहेछ हौ, यता हाँसहरू डुल्दो रहेछ। अहिले झारहरू पलाएर घाँस पलाएर यस्तो भएको छ। अनि यता छ है, यस्तो छ हाम्रो साकेला गाउँपालिका चाहिँ यस्तो छ। यहाँनिर के भन्छ, शिवजी भन्छ कि महादेव भन्छ यसलाई चाहिँ, हजुरहरूले हेर्नुहोस् त। ल, यहाँ यस्तो दामी बनाउनु भइरहेछ हाम्रो अध्यक्षज्यूले चाहिँ। ल, यस्तो यस्तो बनाउनु भइरहेछ नि, पालिका त सुन्दर बनाउनु भयो। यस्तो यस्तो परिवर्तन ल्याउनु भयो कि पहिला पहिला यस्तो थिएन होला सायद, अहिले चाहिँ यस्तो दामी बनाउनु भइरहेछ कि यो भिडियो चाहिँ हाम्रो सरलाई सन पुऱ्याइदिनुहोस् है, पालिका सर पुऱ्याउनु होला। अनि यता अब यस्तो बनाइरहेछ हाम्रो मेन सरहरू बस्नुहुने भनेको चाहिँ ऊ यता हो, ठिक्क उयो अफिसतिर बस्नुहुन्छ सरहरू चाहिँ। अनि यतातिर यस्तो दामी बनाउनु भइरहेछ नि, यहाँनिर हजुरहरूले हेर्न सक्नुहुनेछ, यस्तो खतरा बनाउनु भइरहेछ। मैले एकछिनपछि उहीँ गएर देखाउनेछु है त हजुरहरूलाई। यहाँ पनि हेर्नुहोस्, यस्तो बनाउनु भइरहेछ कि हाम्रो सरले चाहिँ, पालिका मेयर सर यस्तो बनाउनु भएछ, खतरा बनाउनु भइरहेछ। यतातिर यस्तो त हजुरहरूले देख्नुभएको होला, फेसबुकतिर पनि यस्तो आएको हुन्छ हजुरहरूले। अनि हाम्रो सरहरू चाहिँ यी यता बस्नुहुन्छ, यस्तो छ, यी यस्तो यस्तो छन् बनाउनु भइरहेछ नि यता। यी यस्तो कान्छा भाइ चाहिँ ऊ यहाँ तल छ, म चाहिँ यताबाट जाँदैछु। अनि ऊ तल पनि अलिकति देखिरहेको छ पिक्चर हो, त्यहाँनिर पनि म हजुरहरूलाई देखाउने छु है त के कस्तो हुन्छ भनेर। अनि यताबाट घुम्दैछ, भल चलेको चलेको छ पानी परेर पनि। अनि हजुरहरूको पालिकातिर पनि के कस्तो छ त हेर्नु, कमेन्ट गर्नु होला है। हाम्रोतिर चाहिँ यस्तो बनाउनु भइरहेछ सरले। ल जाउँ हामी यतातिरबाट, हामी यहाँबाट झरिन्छ अखेटे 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 अखेटे। पालिका त हाम्रो सुन्दर छ नि, हाम्रो रवि प्रकाश सरले बनाउनु भएको पालिका। अब यताबाट झरिँदैछ, यस्तो खतरा बनाउनु भइरहेछ यता साइडतिर पनि। अनि यतातिर फुलहरू रोपेर चियाहरू पनि रोपिसक्नु भइरहेछ, पछिको लागि सोच्नु भइरहेछ है हाम्रो सरले चाहिँ। यतातिर यस्तो बनाउनु भइरहेछ साइडमा, हेर्नु होला हजुरहरूले, खतरा छ। अनि हजुरहरूले देख्न सक्नुहुनेछ यस्तो खतरा छ कि हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ, यताबाट यस्तो यता। ल यहाँ पनि अघि देखाउँछु भनिरहेको थिएँ, यस्तो छ चित्रहरू देखिसक्नु भइरहेछ। हाम्रो एलम्बर राजाको पिक्चर बनाउनु भएको रहेछ। यो घोडा कि के भन्छ नि, त्यहाँ माथि बसेर पनि यस्तो खतरा छ कि हेर्नु होला है हजुरहरूले। अब चाहिँ हामी लगभग लगभग आइपुगेको छौँ। यहाँ परतिरबाट चाहिँ हामी पठाइदिन्छौँ नानीहरूलाई। अनि त्यसपछि खाजासाजा खाएर किनमेल गर्नुपर्ने छ अलिअलि, किनमेल गरेर चाहिँ चट्ट पारेर के अरे घर फिर्किन्छौँ बाहिरमा चाहिँ। यस्तो छ हजुरहरूले हेर्नु होला, हजुरहरूले हेर्नुहोस् है त। पसलतिर हामी आएको छौँ, आइपुगेको छौँ। ल हामी चाहिँ यहाँ पसल पनि आइपुगेको छौँ है, तर पसलमा चाहिँ मान्छे हुनुहुन्न रहेछ। यस्तो छ हजुरहरूले हेर्नु होला। पसलमा आएको खुकुरीहरू छ, हरेक कुराहरू छ, मान्छे नै हुनुहुन्न रहेछ। अब म र भाइ चाहिँ एकछिनपछि यहाँनिर गरेर मान्छे आएपछि भिडियोहरू गर्नेछौँ है त। ल हामी चाहिँ यहाँ तलतिर, यहाँबाट नमिल्ने रहेछ, यहाँ तलतिर झऱ्यौँ है त। पैसा लाउनुको लागि पैसा लगाइदिनु पऱ्यो भनेको नमिल्ने रहेछ र यता जाँदैछौँ। हजुरहरूले हेर्नु होला। यहाँबाट चाहिँ आइएमई गरिदिनु पर्नेछ यहाँनिर, हजुरहरूले हेरिदिनु होला यहाँबाट। 13, 14, 15। हामीले चाहिँ काम पनि सकाएर अब लाग्यौँ। कान्छा भाइ यहाँ छ, म यहाँनिर अब त्यहाँ किनमेल गर्नु जान्छौँ है हामी चाहिँ। हजुरहरूले हेर्नु होला, त्यहाँबाट जान्छौँ। ल हाम्रो दाइकोमा जाँदैछौँ किनमेल गर्नको लागि चाहिँ, हजुरहरूले हेर्नु होला। अनि यताबाट चट्ट सकेर चाहिँ जान्छौँ घरतिर। ल हामी चाहिँ सबै सामानहरू किनमेल गरेर पैसा पठाएर पनि यहाँ छ सामान चाहिँ। अनि कान्छा भाइ यहाँनिर छ। अब खाजा खाने अनि घरतिर जाने हामी। म यहाँ छु, यतातिर बसिरहेको छु म चाहिँ।
लागिसक्यो चट्ट। अब खाजा खाने अनि जाने। खाजा पनि आइसकेको छ, कान्छा भाइ यहाँ खाँदैछ, मेरो यहाँ हेर्नुहोस् है हजुरहरूले। अब चाहिँ हामी खान्छौँ। हामीले चाहिँ खाजा पनि खाइसकेको छौँ। अब हामी चाहिँ घरतिर जान्छौँ है। यहाँ छ सामानहरू चाहिँ सुट्ट बोकेर भाइलाई यो बोकाउने हो, अलिक गह्रौँ छ यो, यो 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 म बोक्ने हो, अब हिँड्ने हो घरतिर। ल हामी चाहिँ लाग्यो अब घरतिर। ल कान्छा भाइ त्यहाँ पुगिसकेको छ। भाले चाहिँ जहाँ पनि बस्दो रहेछ। यो मेरो भिडियोलाई चाहिँ यिनीहरूले अलिक डिस्टर्ब गर्छ, यस्तो यस्तो बनाएको छ यतातिर। ल बाई बाई पालिकाहरू, अब फेरि कुनै दिन आउनेछ है भनेर बाई बाई। आज अहिले चाहिँ पानी रहिरहेको छ, सामानहरू भुजा लगिरहेको छ यहाँ 300को 3 केजीलाई। अब हामी चाहिँ लाग्यो घरतिर, पानी रहेको छ अलिक अहिले चाहिँ। हामी चाहिँ यहाँ अघि देखाउँछौँ भनेको ठाउँमा आइपुगिसकेको छौँ। अघि चाहिँ ऊ परबाट उता गइरहेको थियौँ, अहिले चाहिँ यो बाटो आइरहेको छौँ है हामी चाहिँ। अनि यहाँनिर हजुरहरूले हेर्नु सक्नुहुनेछ, अहिले चाहिँ यस्तो बनाइसक्नु भइरहेछ। नेपालको नक्सा यहाँनिर हेर्नुहोस् हजुरहरूले, यस्तो छ। अनि यहाँनिर कस्तो छ त हेरौँ है त, कसरी बनाएको छ त। यहाँ चाहिँ साकेला गाउँपालिका खोटाङ, यहाँ यस्तो खोटाङ चाहिँ यस्तो रहेछ यो। अनि यहाँनिर के छ, ऊ माथि 1 रहेछ, यता 2, अनि त्यहाँ 3 4 5 यस्तो रहेछ। यो कुन कुन हो 5 भने हाम्रो चाहिँ 1 हो। यो साकेला गाउँपालिकाको यस्तो बनाएको छ चित्र। अघि चाहिँ हामी उपरबाट गएको थियौँ, मैले चाहिँ यताबाट फिर्किसकेको छ। त्यहाँ चाहिँ काठहरू बनाउँदो रहेछ। यस्तो यस्तो उहरू निक्लिसकेको छ है सुविधाहरू, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि मेरो चाहिँ एकदम नाजुक अवस्था भइरहेछ आज चाहिँ। एक हातले फोन, यहाँ हेर्नुहोस् यसरी हिँड्ने गरेको छौँ हामी चाहिँ अप्ठ्यारो तरिकाले। एउटा हातले फोन, एउटा हातले यो। कान्छा भाइ यसरी हिँड्दैछ, हेर्नु होला। ल अघि चाहिँ हामी यहाँदेखि यस्तो गएको थियौँ यो बाटो, अहिले यताबाट फिर्क्यौँ। ल है त, अलिक अप्ठ्यारो भइरहेछ, भरे देखाउँला हजुरहरूलाई। ल है हामी चाहिँ अब जाँदैछौँ। कुहिरो डमाडमी लागेको छ पानी आज चाहिँ, अहिले चाहिँ भनौँ न रहेको छ, अलिक आउनु त आउँदैछ मसिनो, आउँदैछ अलिअलि, तर अघि जस्तो ठुलो चाहिँ आएको छैन। हेर्नुहोस् न, कुहिरोले डमाडमी भएर ढाकेर, अनि मैले चाहिँ भुजा टाउकोमा बोकिरहेको छ। हजुरले नै हेर्नु होला है। यसरी पो सजिलो हुने रहेछ। अनि यो हात पनि खाली भयो, अनि यसरी अलिक भिडियो गर्नु पनि सहज हुँदो रहेछ, सजिलो। अनि यसरी बोकेपछि यो चाहिँ घरिघरि झर्नु खोज्छ लडेर, पानी त पर्दो रहेछ, भुजा ओसिन्छ होला ओसिनु चाहिँ। अनि यता जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ अब लगभग 1 घन्टाको बाटो आइसक्यौँ, अब 1 घन्टा लाग्छ होला। अनि यहाँनिर कान्छा भाइले चाहिँ चाउचाउ र डिउ लिएको थिएँ, चाउचाउ निकालिरहेछ, खाएर जानु पऱ्यो भनेर। तर जुगा नै धेरै लाग्ने रहेछ उता छ। अनि यताबाट आएको हामी चाहिँ अब उता जाने। यहाँनिर डिउ र चाउचाउ छ, हजुरहरूले हेर्नु होला है त। ल ल ल, भाइले चाहिँ निकालिसकेको छ।
भाइ चाहिँ खान थालेको छ चाउचाउ। यहाँ छ डिउ चाहिँ यति बनाइसक्यो कान्छा भाइले खान्छ यो चाहिँ डिउ। हजुरहरूले हेर्नु होला है त। हामीले खाइसकियो, अब घर जानलाई यहाँ भाइ उभिराखेको छ। ल अब चाहिँ हिँड्यो है त हामी। म चाहिँ यो बोक्दैछु, अप्ठ्यारो भइराखेको छ अघिदेखिको यो 3 केजी गरेँ हुनु चाहिँ। ल जाउँ भाइ, यहाँनिर बन्नी आउँदैछ, यहाँनिर अलिकति फेरि अप्ठ्यारो रहेछ। हजुरहरूले भाइ झार्नु खोज्दैछ, चिप्लेर लड्ला हौ, पुलुक्क लड। म पनि अब त्यसरी जान्छु, फेरि पलात्त चिप्ल्यो भने त यो खुट्टामा त हामी त लडेर ढाड भाँचिँदो हो त नि। आम्मामा झन्डै लडे है, ल लाग्यो है। गाह्रो छ पानी रहेर अहिले चाहिँ। अघि पानी नहुँदा चाहिँ, पानी पर्दा चाहिँ झन् गाह्रो भएको थियो। ल है त, अहिले चाहिँ म गर्दिनँ, अहिले भरेतिर गर्छु भिडियो चाहिँ। यस्तो बाटो हिँड्दैछ हामी चाहिँ। ल अब चाहिँ हामी के अरे रोड छोडेर अर्को बाटो लागेको छौँ। रोड चाहिँ यता उँधो बाटो गएको छ, हामी चाहिँ माथिल्लो बाटो शाखा बाटो, पहिलाको त मूल बाटै हो, तर अहिले चाहिँ हामी रोड छोडेर हिँडेको छौँ बाटै बाटो र बाटो झर्छौँ। अब लगभग हामी घर पुग्नु लागेको छौँ। अब हजुरहरूलाई एकैचोटि म घर पुगेर र देखाउनेछु। घर पुगेको भिडियो भनौँ न, देखाउनेछु है त हजुरहरू सामु। पुग्छ नै होला पक्कै पनि, हजुरहरूले हेर्नु चाहिँ भिडियो नछुटाउनु होला। म चाहिँ दिनैपछि लाउने गर्छु भिडियो। हजुरहरूलाई त्यस्तो बोर त लागेको छैन होला, हेर्दा हेर्दा कति लाउँछ हौ भिडियो भनेर त्यस्तो त लागेको छैन होला, नभनिदिनु होला, सबैले हेरिदिनु होला भिडियो चाहिँ। भिडियो चाहिँ म जहिले पनि लाउने गर्छु हाम्रो घर फ्यामिलीहरूको, हजुरहरूले हेरिदिनु होला। अहिले चाहिँ यहाँ गोठाला गर्दै रहेछ, हामीले के ल्यायो भनेर हाँस्दै आउँदैछ। के ल्याएको भए पो त्यो त छैन, सामानहरू छ त्यही साइलीको एक दुईवटा के पो छ साइलीको,
नारिवल।
नरिवल अनि सुकुमेल।
सुन्नु त
भैँसी हेर्नु जाऊ पर भरे दिन्छ। यहाँ कम्ता यसलाई बाटै रोकिसक्यो है बहिनीले।
म त लिएरै जाने हो।
हामी चाहिँ घर पुग्नु लागेको। ल 15,500 लगाइदिएको नानालाई, अनि उता करुणा बहिनीलाई 10,000 लगाइदिएको कति। ल ऊ पर गोठाला गर्दै रहेछ। हामीले के ल्यायो भनेर खानु आएको होला, केही ल्याइएन, पैसै पुगेन। अनि कान्छा भाइ चाहिँ माथि पुगिसक्यो,
हेर न, खाइदिन्छ भनेर हजार हजार।
पैसै पुगेन आज केही ल्याउनु पनि। अनि ल त अब घर पुग्नु लागेको छ। म चाहिँ घर पनि आइपुगेको छु। भाउजू पर धारामा हुनुहुन्छ, हातमुख धोएर राम्ररी बन्नु आँट्नु भएको रहेछ भाउजू चाहिँ। दाजु यहाँनिर भाइ आएर पनि बिसाइसकेको रहेछ। दाजुले चाहिँ झार बसाइराख्नु भएको रहेछ। ल अनि म चाहिँ यतातिर बोकिराखेको छु यसरी पूजाहरू। ल हजुरहरू हेर्नु होला है त, सामानहरू खासै ल्याइएन, त्यही अलिअलि पठाएकोहरू ल्याइयो। के के ल्याइयो त आज हेरौँ है त। सामानहरू ल्याइदिइराखेको छ, पठाउनु भइरहेको थियो दाजुहरूले। भाइ यहाँ आएर खानु। ओइ
म पानी।
के के ल्याइयो भने यो छाता पानीहरू आउँदा ओढेर गएको, यो छाता पनि बिग्रिसकेछ। अनि यो दुईवटा छाता भयो। अनि यो चाहिँ के भन्छ यो अलिक मिठै हुन्छ होला यो पछि उठाएको बेला। यो के हो? ए दुधदानी रहेछ यो।
ए कस्तो खाले छ
कस्तो छ त हेर ल, कस्तो
होइन त्यसको त भित्रबाट।
भित्रबाट के त भित्र छ क्या।
भित्र पसिरहेछ। हौ, यो भित्रै
ठुलो परेछ।
यो 100 रुपियाँमा ल्याइदिएको, यो 120 भन्दै थियो, अनि 100 रुपियाँमा दिएर ल्याइदिएको छ। त्यो त्यहाँ अनि तेलहरू छ अरू त तेल, यो चिनी हो। यो दाजुहरूकोलाई तेल 2 पोका यति तेल ल्याइदिएको छ।
ए अर्को लाउनु अहिले त्यो अस्तिको
हामीलाई चाहिँ यति लिएको छ, 6 पोका, ए 4 पोका लिएको हामीलाई चाहिँ
100 रुपियाँको आउँछ।
100 रुपियाँमा आउँदैन क्या,
यो।
100 रुपियाँकोमा आउँदैन।
सुने ए
एकचोटि
अनि यो चाहिँ माथि अहिले ल्याइदिएको भनिराखेको थियो।
बाबा
अनि सुकुमेल तेल,
ठुलो रहेछ नि, ठुलो
खै यसो गर्दा त किन छोड्दैन?
सुकुमेल पनि थियो त होइन भाइ? भाइ सुकुमेल पनि थियो त,
ठुलो छ नि।
मिलो हुन्छ होला।
सुकुमेल थियो यहाँ कहाँ पुगेछ? ए यहाँ रहेछ। त्यही प्याकेटमा मसिनो, यसलाई पनि 20-20 रुपियाँ पर्दो रहेछ, 40 रुपियाँको ल्याइदिएको
सुकुमेल
सुकुमेल। यो चिनी दाजुहरूको यति त होला होइन कि कति हो
मसला के होला?
यति। अनि यो भुजा चाहिँ 300मा ल्याएको, यो एक एक सयको बार्नु है तिनजनाले। माथि साइली, बुहारी अनि भाउजू अनि हामी 300को एक एक सयको।
त्यस्तो पऱ्यो हामी।
ल यो दाजुको
दारा पनि लिएको, यो पनि लिएर जाउँ तेल।
भाउजू यो तेल लगाउनुहोस् त। यो चाहिँ हाम्रो यिनीहरू चाहिँ हजुरहरूले हेर्नु होला है त।
यस्तो भयो।
बारिसकेको छ तेल पनि। अनि ल म यतातिर सामान पनि बाँडिसकेँ लिएर पनि। अनि आजको भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि फेरि म भोलि भिडियो अर्को लिएर आउनेछु हजुरहरूसँग। आजको भिडियो चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। म फेरि भोलि अर्को भिडियोमा आउनेछु हजुरहरूसँग। हस् त, धन्यवाद, बाई बाई।